अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
अघिल्लो वर्ष 2079मा भएको चुनावमा भन्दा यो पटक तपाईँले डबल जस्तै ल्याउनु भयो। त्यतिखेर 14,000 ल्याउनु भएको थियो, यो पटक 28,000 ल्याउनु भयो। यो वृद्धि तपाईँको आफ्नो कार्य सम्पादनको अडिट थियो या केवल बालेन क्रेज अथवा यो घन्टीको विम थियो?
यो त दुवै हो। एक ढङ्गले म परिचित भइसकेको थिएँ, सांसदमा मेरो भूमिकालाई राम्रै मानिएको मैले महसुस गरेको थिएँ। साथसाथै म छोटो कार्यकारी भूमिका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पनि भएर काम गरेको र त्यसमा केही नतिजा पनि देखाएको हिसाबमा म एक ढङ्गले मेरो आफ्नै पनि अघिल्लो पटक म साह्रै अपरिचित मान्छे थिएँ राजनीतिक रूपमा, यो पटक मेरो आफ्नै छवि बनेको र साथसाथै घन्टीको माहौलले त एकदमै ठुलो भूमिका खेल्यो।
जसरी क्लिन स्विप गरे नि रासपाले, यसलाई कुनै त्यस्तो टर्मिनोलोजी छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ? के यो मौन क्रान्ति थियो?
यो एकदम शान्तिपूर्ण लोकतान्त्रिक विधिबाट पुरानो सत्तालाई विस्थापित गरिएको नै हो। हामीले जुन निलो क्रान्ति भन्ने गर्थ्यौँ, निलो क्रान्तिले परिणाम ल्याएको अवस्था चाहिँ हो।
तर धेरैलाई यो स्वाभाविक लागेन, अनपेक्षित, तपाईँहरूले पनि अपेक्षा गरे जस्तो थिएन।
पछिल्लो परिणामहरू हामीले अपेक्षा गरेको भन्दा अलि बढी नै छन्।
त्यो भनेको चाहिँ त्यो लेभलको फ्रस्ट्रेसन जनजनमा रहेछ होइन?
त्यो फ्रस्ट्रेसन थियो भन्ने चाहिँ थाहा थियो। फेरि फ्रस्ट्रेसन, हजुर, त्यो फ्रस्ट्रेसन साँच्चै नै त्यसरी प्रकट हुन्छ भन्ने कुरामा संशय थियो र बिचमा हामीले गरेको सर्वे तथ्याङ्कहरू हेर्दा पनि एकदमै ठुलो माहौल बनेको छ, घर दैलोमा जाँदा पनि माहौल ठुलो छ भन्ने चाहिँ अनुभूति भइराखेको थियो।
तर यो लेभलमा छ भन्ने थिएन।
तर इतिहास जज गर्ने अब पास्टमा गएर हेर्ने कुनै आधार नभएको भएर मैले सबैलाई के भन्ने गरेको थिएँ भने तथ्याङ्कले एकदमै राम्रो देखाइरहेछ, तर हामीसँग historical evidence, electoral historical evidence केही नभएको भएर ठ्याक्कै यही हुन्छ भनेर भन्न सकिँदैन भन्ने चाहिँ मैले गरेको थिएँ।
अहिले तपाईँहरूको निष्कर्ष चाहिँ पुराना दलहरू, नेताहरू, तिनको शैलीप्रति कति चरम निराशा, तपाईँहरूप्रति कति आशा भरोसा?
पुरानो दलको नेतृत्वले अब केही गर्दैनन् भन्ने निराशाको पृष्ठभूमि र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा अहिले भइरहेको वैकल्पिक शक्तिहरूमध्येको यस्तो दल हो जहाँ केही परिचित अनुहारहरू पनि छन्, यिनीहरूसँग विश्वास गर्न सकिन्छ भन्ने पनि त्यो दुवै देखिएको थियो। म बिचमा धेरै मतदाताहरूसँग भेट्दै गर्दाखेरि सबैले अरूको त आशा रहेन, एउटै आशा बाँकी भनेको तपाईँहरू हो भनेर त्यो अर्थमा चाहिँ पृष्ठभूमि उहाँहरूले एकदमै पहिला राम्रो काम गरेको भए आजको परिस्थिति आउँदैन थियो, त्यसलाई नकार्न सकिँदैन।
ओके, एब्सोल्युटली हो।
तर फेरि हामीलाई हेरिएको दृष्टिकोण चाहिँ के हो भने हामीले गत संसदमा गरेको प्रस्तुति, बालनजीले महानगरमा गरिरहेका कामहरूलाई समग्रतामा आम जनताले केही न केही आशा जगाउने पार्टी र पात्रहरूको रूपमा चाहिँ हेर्नु भएको छ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।